फेसबुक लगायत सामाजिक सञ्जाल प्लेटफर्मलाई नेपालमा दर्ता हुन सरकारले दिएको एक महिनाको म्याद सकिएको छ, तर यो अवधिमा एउटा पनि सामाजिक सञ्जाल दर्ता हुन आएनन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले चैत 7 गते एक सूचना प्रकाशित गरी सबै सामाजिक सञ्जाललाई दर्ता हुन आह्वान गरेको थियो। सूचनामा अबको 30 दिनभित्र कानुन बमोजिम मन्त्रालयमा सूचीकरण गर्न तथा नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमनको परिपालन निगरानी गर्ने अधिकारको व्यवस्था गर्न भनिएको छ। तोकिएको समयभित्र सूचीकरण हुन नआउने सामाजिक सञ्जाल प्लेटफर्मलाई सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 को दफा 3 को उपदफा 7 बमोजिम मन्त्रालयले नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने चेतावनी सूचनामा दिएको छ। यही सूचना बमोजिम सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले तोकिएको समयभित्र दर्ता हुन नआउने सामाजिक सञ्जालमा रोक लगाइने भनेर पटक पटक चेतावनी दिइरहेका छन्। तर सामाजिक सञ्जालहरू भने नेपालमा दर्ता हुन बेवास्ता गर्दै आइरहेका छन्। सञ्चार मन्त्री गुरुङले म्याद सकिन लाग्दा पनि सामाजिक सञ्जालहरू दर्ता हुन नआएको गुनासो गरेका थिए। मेटाले नेपाललाई हेपेको भन्दै आक्रोश समेत उनले पोखे। सञ्चार मन्त्रीले दिएको अल्टिमेटम आज सकिएको छ, तर फेसबुकले बेवास्ता गरेपछि आज पनि फेसबुक बन्द हुन्छ या हुँदैन, यो विषयको अन्यलता आम मानिस कहाँ पर्न थालेको छ। मेटालाई सञ्चार मन्त्रालयले दुई पटक पत्र पठाइसकेको छ, तर दुवै पत्रको जवाब आएको छैन। म्याद सकिन लागेपछि मन्त्रालयकै ताकेतामा बल्ल तल्ल एउटा भर्चुअल मिटिङ बस्यो, तर त्यो पनि फलदायी हुन नसकेको मन्त्रालयका एक अधिकारीले बताए। भर्चुअल मिटिङमा फेसबुकको नीतिगत तहमा काम गर्ने 5 जना प्रतिनिधि सामेल थिए भने सञ्चार मन्त्रालयबाट सचिव राधिका अर्याल सहितको टोली थियो। मिटिङमा फेसबुकको टिमले दर्ता हुन घुमाउरो तरिकाले इन्कार गरेको मन्त्रालय स्रोत बताउँछ। फेसबुकले नेपालको कानुन अनुसार होइन, ग्लोबल ल अनुसार चल्ने भन्दै जवाब फर्काएको एक अधिकारीले बताएका छन्। सबै देशमा दर्ता हुन सम्भव हुँदैन, नेपालको जनसङ्ख्या थोरै छ र हाम्रो बिजनेस पनि यहाँ उल्लेख्य छैन भनेर फेसबुकले जवाब पठाएको छ। सरकारले भने नेपालले सामाजिक सञ्जाललाई अङ्कुश लगाउन नभएर नियमनको दायरामा ल्याउन मात्र खोजेको बताएको छ। नेपालमा फेसबुकको ठूलो लोकप्रियता भएको सम्झाउँदै उनीहरूले नेपालको कानुन परिपालन गर्न आग्रह गरे।